नमस्ते। नेपाली भलिबल सङ्घ एनबिएले आयोजना गर्ने 9 एनबिए महिला तथा पुरुष च्याम्पियनसिप 2082मा 20 टिम सहभागिता हुने भएका छन्। पुस 11 गतेदेखि 19 गतेसम्म हुने प्रतियोगितामा विभागीय टिम बाहेकले 3 विदेशी खेलाडीहरू खेलाउन पाउनेछन्। विभिन्न क्लबहरूले विदेशी खेलाडीहरूलाई भित्राइसकेका छन् र आफ्नो क्लबलाई कसरी बलियो बनाउने भनेर तत्पर रूपमा अगाडि बढिरहेका छन्। त्रिपुलेश्वर स्थित राखेपकु कबड हलमा हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 8 टिम सहभागिता हुने पक्का भएको छ। च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलातर्फ शीर्ष 6 टोली प्रधानमन्त्री कप एनबिए लिगका लागि छनौट हुनेछन्। लिगमा गण्डकी प्रदेशले भने सहभागिता जनाउने छैन। यसअघि घरेलु प्रतियोगितामा कडा चुनौती दिँदै आएको गण्डकीले राष्ट्रिय टिम छनौटमा असहमति जनाउँदै लिग नखेल्ने निर्णय गरेको हो। पछिल्लो पटक नेपालले सेन्ट्रल एसियन भलिबल सङ्घ काबा नेसन कप खेल्यो। घरेलु भलिबलमा उत्कृष्ट प्रदर्शन गरेका केही खेलाडीहरू नसमेटिएको भनी गण्डकीले असमर्थ जनाउँदै विज्ञप्ति समेत सार्वजनिक गरेको थियो। गण्डकी प्रदेश सहभागिता नभएपछि पुरुषतर्फ 3 विभागीय क्लबहरू जस्तै त्रिभुवन आर्मी, नेपाल पुलिस र सशस्त्र बल एपिएफ तथा रुकुम पश्चिम भलिबल प्रशिक्षक केन्द्र कर्णाली प्रदेश, त्यस्तै गरी जाउलाखेल भलिबल प्रशिक्षक केन्द्र, त्यस्तै गरी मणिमुकुन्द भलिबल क्लब लुम्बिनी, त्यस्तै गरी हेल्थ नेपाल स्पोर्ट क्लब, त्यस्तै गरी कोशी प्रदेश भलिबल सङ्घ बुढालिनीकण्ठ भलिबल क्लब, त्यस्तै गरी ढोरपाटन क्लब काठमाडौँ, खेलजी युवा क्लब लुम्बिनी र किर्तिपुर भलिबल प्रशिक्षक केन्द्र काठमाडौँ सहभागिता हुनेछन्। महिलातर्फ 3 विभागीय टोलीहरू पुलिस, आर्मी र एपिएफसँगै new diamond youth sport club, त्यस्तै गरी एभरेस्ट भलिबल क्लब, त्यस्तै गरी चुली युवा क्लब कर्णाली, सुदूरपश्चिम प्रदेश खेलकुद परिषद र मधेस प्रदेश खेलकुद परिषद रहनेछन्। 9 एनबिए भलिबल कपमा गण्डकी प्रदेशको अनुपस्थिति नेपाली भलिबल जगतका लागि एउटा दुःखद र निराशाजनक घटना बनेको छ। भलिबलको पावर हाउस मानिने र राष्ट्रिय टोलीलाई धेरै राम्रा खेलाडीहरू दिने गण्डकी बाहिरिनुले खेलको गरिमा र भविष्यमाथि धेरै ठूलो प्रश्न उठाएको छ। नेपाल भलिबल सङ्घ एनबिएद्वारा आयोजना गरिने एनबिए कप वा लिगमा गण्डकी प्रदेशको जस्तो बलियो टिम सहभागिता नहुँदा समग्र नेपाली भलिबल क्षेत्र र सङ्घले विभिन्न चुनौतीहरू सामना गर्नुपर्ने देखिन्छ। गण्डकी प्रदेश नेपाली भलिबलको एक पावर हाउस मानिन्छ। यसले प्रतियोगिता नखेल्दा नेपाल राष्ट्रिय भलिबल सङ्घले भोग्नुपर्ने केही समस्याहरू म तपाईँलाई बताउनेछु। गण्डकी प्रदेश राष्ट्रिय टोलीका कप्तान र महत्त्वपूर्ण खेलाडीहरूको बाहुल्यता छ। यसको उत्कृष्ट टिम सहभागिता नहुँदा प्रतियोगिताको प्रतिस्पर्धात्मक स्तर र कम्पिटिसन लेभल घट्छ, जसले गर्दा प्रतियोगिताको गरिमामा समेत असर पुग्छ। गण्डकी प्रदेशको आफ्नै ठूलो फ्यान फलोअर्स छ। यो टिम नहुँदा मैदानमा दर्शकहरूको उपस्थिति र प्रत्यक्ष प्रसारण लाइभ स्ट्रिमको भ्युज कमी आउन सक्छ। खेलमा दर्शक र चर्चा कम भएपछि ठूलो कम्पनीहरूले लगानी वा प्रायोजन गर्न हिचकिचाउने सम्भावना रहन्छ। एनबिए कप राष्ट्रिय टोलीका लागि खेलाडी छनौट गर्ने मुख्य आधार हो। गण्डकी प्रदेशका थुप्रै प्रतिभावान खेलाडीहरू यो प्लेटफर्म नपाउँदा राष्ट्रिय टोलीका लागि उत्कृष्ट विकल्पहरू गुम्न सक्छन्। नयाँ र उदयमान खेलाडीहरूको क्षमता प्रदर्शन गर्ने अवसर रोकिन सक्छ। एउटा प्रमुख प्रदेशले प्रतियोगिता बहिष्कार गर्नु वा सहभागिता नलिनुले नेपाल भलिबल सङ्घ र प्रदेश बीचको विवादलाई छताछुल्ल पार्छ। यसले सङ्घको प्रशासनिक क्षमता र समन्वयकारीको महत्त्वपूर्ण भूमिकामाथि प्रश्न उठाउँछ। नेपालमा भलिबललाई व्यावसायिक बनाउने प्रयास भइरहेको बेला यस्ता विवाद र अनुपस्थितिले खेल क्षेत्रलाई अस्थिर बनाउँछ। यसले खेलाडीको मनोबल गिराउने र भविष्यमा अन्य प्रदेशहरूमा पनि यस्तै असन्तुष्टि जन्माउन सक्ने जोखिम रहन्छ। गण्डकी प्रदेशको अनुपस्थितिले केवल एउटा टिम घट्ने मात्र नभई नेपाली भलिबलको व्यावसायिक विकास र राष्ट्रिय टोलीको सुदृढीकरण नै नकारात्मक धक्का पुग्न सक्छ। आउँदा दिनमा गण्डकी प्रदेशलाई नेपाल भलिबल सङ्घले कुन किसिमले हेर्छ र खेलाडीलाई कस्तो व्यवहार गर्छ, गण्डकी प्रदेशले गरेको प्रस्तावलाई निर्णय कुन प्रकारले गर्छ, यो भने हेर्न बाँकी नै छ।